ल कसैको नाममा है सर, कसैको नाम लिएर नाम सम्झेर रोप्नु होला। कसैको नाम सम्झेर गर्नु होला।
हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट, उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि
हेलो तीर्थजी,
तपाईँले भन्ने बित्तिकै आयो नि त म त। तपाईँले गएर काठमाडौँ गएर भन्नुभयो, भन्न मात्रै के ढिलो भयो।
अलिकति
Thank you, धन्यवाद।
यहाँ तयारी गर्नु।
त्यो भयो भयो, छोड्नु
उता उता हिँड्नु, उता उता हिँड्नु। यता आउनु, अर्को बिरामी आउँछ बिरो यहाँनिर खन्यास पहिला हान्नु।
म दाइलाई लगाइदिनु, म दाइलाई
पानी हामी यतै मासतिर काम गर्दैछौँ सर।
बिस्तारै लगाइदिनु। फोटो खिच्न गाह्रो भयो तपाईँलाई अब।
ठिक छ, ठिक छ, भइहाल्छ। ल कसैको नाममा है सर, कसैको नाम लिएर नाम सम्झेर रोप्नु होला। कसैको नाम सम्झेर गर्नु होला।
बिहान त्यहाँ खै बिहान थियो त अनि।
पानी पानी, हेलो,
हाम्रो चाहिँ रोपाइ कता हो त मेरो?
ल अब
हेलो, सुन यतापट्टि
सबभन्दा पहिला त यहाँ मिडिया पनि
जानु त्यहाँ हालिदिनु, मलाई हालिदिनु।
आयोजना र मलाई आएर यो अवसर दिनुभयो त्यसको लागि। र मैले आज यो वृक्षारोपण गर्दै गर्दा नेपालका एकजना प्रगतिशील गीतकार पनि असाध्यै लोकप्रिय जेबी टुरेलाई सम्झेको छु। आज जेबी टुरेको पनि वार्षिकीको दिन, स्मृति दिवसको दिन पनि हो र मेरो यो वृक्षारोपण उहाँकै लागि समर्पित भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष, यो जस्तो धरानको मेयर हर्क साम्पाङको चाहिँ कामहरू तपाईँले सुनिराख्नु भयो होला, देखिराख्नु भयो होला, यसलाई कसरी निहाल्नु?
हजुर, सिँगै देशले उहाँको कामलाई बडो गम्भीरतापूर्वक हेरेको छ। म के भन्न चाहन्छु भने हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट, उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि केही सुझाव छ तपाईँको?
उहाँलाई अब यो निरन्तर यसमा डटिराख्न कति सक्नुहुन्छ, मलाई मेरो शुभकामना छ, उहाँ यसमा डटिराख्नुहोस्, जनतासँग जोडिराख्नुहोस्,
म लागिरहेको छु सर।
साथ पनि छ पो भन्नु पर्यो त अनि।
जनताको साथ पाइराख्नुहोस्। मेरो हो र हाम्रो साथीहरूको पनि साथ छँदैछ। उपमेयर हाम्रै पार्टीबाट नै हुनुहुन्छ, उहाँहरूको जोडी असाध्यै मिलेको देखिएको छ, अनुहार पनि मिलेको छ।
काम पनि मिलेको छ। बडो राम्रो यो धरान उपमहानगरको लागि यो असाध्यै राम्रो अवसर हो।
गर्छौँ।
ल है त।
धन्यवाद।